आफ्नो उज्यालो आफ्नै लागि छर्दै हिँड्ने जुनकिरी, आफ्नो जीवनमा लागेका दागहरू पखालेर प्रकाशको उज्यालोमा हराउन चाहिरहने मेरी जुनकिरी,
नि सा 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 नि सा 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 नि रे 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 नि सा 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 ग सा रे नि सा सा नि नि सा ग म प म प ध प म प नि ध प सा नि ध प म प ग म ध प म ग सा रे नि प सा।
अति सुन्दर परी जस्ती जुनकिरी। एक जीवन लिएर नारीको रूपमा म भित्र प्रविष्ट हुँदा उनमा मैले देखेँ वराङ्गना।
वराङ्गना।
मेरी वराङ्गना तिमी भित्र म समाहित भएर म पनि बनेकी छु वराङ्गना, वराङ्गना।
वराङ्गना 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 वराङ्गना।
नमस्कार, सबैलाई कार्यक्रममा स्वागत छ। आज 2075 साल असोज 5 गते शुक्रबार नेपाल पर्यटन बोर्डको यो हलमा हामी बिल्कुलै नयाँ उपन्यास, नयाँ लेखकको पहिलो कृति वराङ्गनाको विमोचन समारोहमा उपस्थित भएका छौँ। आजको कार्यक्रम सञ्चालनको जिम्मेवारी लिएको छु म अच्युत घिमिरेले। नमस्कार, सबैलाई स्वागत गर्दछु। कार्यक्रमको औपचारिक उद्घाटन नै हामीले यसरी गरेका छौँ। दियो बलिसकेको छ र अब आसन ग्रहणको लागि मैले हाम्रा अग्रज अतिथिहरू, गण्यमान्य व्यक्तित्वहरूलाई म स्टेजमा बोलाउँछु। आजको कार्यक्रमको सभापतित्वका लागि म लेखककी हजुरआमा त्यसैगरी कार्यक्रमका प्रमुख अतिथिका रूपमा हामीले साहित्यकार तथा पूर्व प्रधानमन्त्री, जो देशको 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा आज एकजना यस्तो व्यक्तित्व हामीले भाग्यले यहाँ पाएका छौँ, जो त्यसैगरी राष्ट्रिय दलित आयोगका पूर्व उपाध्यक्ष सीताराम घले परियार हामीसँग हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा विशिष्ट अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सैयदका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
दिनेश सिम्खडा, जसलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी पत्रकार महासङ्घका महासचिव अग्रज पत्रकार, पूर्व महासचिव अग्रज पत्रकार पोषण केसी सरलाई मैले देखिरहेको छु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग केही आध्यात्मिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। भागवत रत्न विभूषित दिवाकर भण्डारीज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। चलचित्र निर्देशक मनोज पण्डित आइपुग्नु भएको छ, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी निर्देशक सुवर्णजीलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। निर्देशक सुमन दाहाललाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै कलाकारहरूको आउने क्रम अझै रहन्छ, म जोड्दै जान्छु।
नमस्कार। कलाकार साेविता सिम्खडा मेरो जीवन सङ्गिनी, उसको पहिलो कृति वराङ्गनाको विमोचनको यस समारोहका सभापति महोदय आदरणीय हजुरआमा, मलाई याद छ केही महिना अगाडि मात्रै 84 गरेका थियौँ हामीले हजुरआमाको, र 84 गरेको हजुरआमालाई आफ्नो जीवन सङ्गिनीले निकालेको यो उपन्यासको विमोचनमा सभापतिको रूपमा पाउँदा मसँग कुनै शब्द छैन। हजुरआमाको धेरै दीर्घ जीवनको कामना म गर्न चाहन्छु र सँगै मदन पुरस्कार विजेता 4 पटक नेपालका प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय लोकेन्द्र बहादुर चन्द प्रमुख अतिथि हुनुहुन्छ। हार्दिक स्वागत गर्न चाहन्छु म उहाँलाई। त्यसै गरी हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाउने क्रममा यो कार्यक्रम एक हिसाबले समावेशी होस् भनेर विभिन्न नामहरू लियौँ र त्यो नामलाई फलो गर्दै बोलाउँदै जाने क्रममा कतिजनालाई हामीले यो स्टेजसम्म ल्याउन सफल भयौँ, कतिजना व्यस्तताको कारणले आउन सक्नु भएन। म सम्झिन चाहन्छु राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता सदस्य मोहन अन्सारी, हिजो मात्रै उहाँले हामीले एकदमै सर्ट समयमा उहाँलाई आमन्त्रण गरेका थियौँ तर पनि आइदिनु भएको छ, हार्दिक स्वागत छ। त्यस्तै आदरणीय दिज्यू बबिता बस्नेत, सञ्चारकर्मी, महिला अधिकारकर्मी पनि भन्न रुचाउँछु म। नेपाल सरकारले केही समय अगाडि मात्रै उहाँलाई वरिष्ठ पत्रकारको सम्मान दिएको छ। एकमात्र महिला हुनुहुन्छ उहाँ वरिष्ठ पत्रकारबाट सम्मानित। हुन त लेख्न सबैले लेख्छ, तर सरकारले आधिकारिक रूपमा सम्मान दिएको व्यक्ति हुनुहुन्छ बबिता बस्नेत दिज्यू, हार्दिक स्वागत छ। जसको आवाज हामीले थाहा पाउँदादेखि नै सुन्दै आइरहेका छौँ, रेडियो नेपालमा गुन्जने एउटा आवाज, जसको आवाज 3 करोड नेपालीले सधैँ मन पराउँछ, सबैजना फ्यान छन्। आदरणीय नवराज लम्साल दाई स्टेजमा हुनुहुन्छ, उहाँ हार्दिक स्वागत गर्न चाहन्छु म। उहाँ समीक्षक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ र कामकै हिसाबले कुरा गर्ने हो भने रेडियो नेपालमा निकै ठुलो जिम्मेवारी लिएर नेतृत्वदायी भूमिका पनि खेलिरहनु भएको छ नवराज लम्साल दाई, हार्दिक स्वागत छ। त्यस्तै राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष सीताराम घले परियार सर, हार्दिक स्वागत गर्न चाहन्छु म उहाँलाई। प्रत्यक्ष रूपमा उहाँको र मेरो भेटघाट नै भएको थिएन, अघि नै केही समय पहिल्यै उहाँ आउनुभएको थियो, तर मैले चिनिनँ उहाँलाई, क्षमा चाहन्छु, टेलिफोनमा मात्रै कुराकानी भएको थियो। सोभिताको यो उपन्यासमा दलितको पनि विषयवस्तु छ, त्यो एउटा मुख्य पात्रले दलित समुदायको प्रतिनिधित्व गर्दछ। यसर्थ पनि दलित समुदायको प्रतिनिधि पात्रको रूपमा हामीले परियार सरलाई यहाँ निम्ताएका छौँ। र यसको साथमा यहाँ तल रहनुभएका सबै व्यक्तिहरू, आदरणीय व्यक्तिहरू आफ्नो ठाउँमा सम्मानित हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा दिग्गज हुनुहुन्छ र सबैजनाको नाम मैले यहाँ लिइरहन सायद भ्याउँदिनँ। सबैलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। पछाडिदेखि अगाडिसम्म बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई, मेरो जिन्दगीका स्वर्णिम काल पार गरेका एकदमै आत्मीय मित्रदेखि लिएर पछाडि देखिरहेको छु मैले शशि खड्का, त्यसै गरेर मेरो अर्को मित्र विकास लगायत अहिले म जहाँ इन्भल्भ छु AP1 टेलिभिजनका सहकर्मी साथीसम्म यो ठुलो कालखण्डका साथीहरूलाई मैले यहाँ अगाडि देखिरहेको छु। सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। दिवाकर भण्डारी मेरो अङ्कल हुनुहुन्छ, उहाँ हामीलाई प्रेरणा दिन, हौसला दिन यहाँ आउनुभएको छ। अघि न परिचय पनि भइसकेको छ उहाँको, उहाँलाई पनि स्वागत छ। र सम्पूर्ण मिडिया क्षेत्रबाट पाल्नुभएका मेरा सहकर्मी मिडियाका साथीहरू र सबैभन्दा ठुलो कुरा साेविता, हामी र बुवा सबैजना हामी ओशोका सन्यासी हौँ। हाम्रो गलामा ओशोको माला छ। हामी कहिले कार्यक्रम हेरेर यो मालालाई अगाडि नै राख्छौँ, कहिले कार्यक्रम हेरेर भित्र राख्छौँ। जे होस् हाम्रो गलामा सधैँ ओशोले हामीलाई साथ दिइरहनु भएको छ र ओशोको समुदायको प्रतिनिधित्व गर्दै धेरै सन्यासी साथीहरू यहाँ हुनुहुन्छ। सबैलाई म एकमुष्ट रूपमा प्रणाम गर्न चाहन्छु, स्पेसली ओशो सन्यासीहरूलाई। र भगवान ओशोको सद्मार्गमा हिँड्ने प्रेरणाबाट नै सोभिताको यो कृति बनेको जस्तो मलाई लाग्छ। र मैले जीवनसाथीको हिसाबले एकजना जीवनसाथीले आफ्नो जीवनसाथीका हरेक सुख दुःखमा साथ दिनुपर्छ, त्यो त हामीले सात फेरा घुम्दैन त्यो कसम खाएका छौँ। यद्यपि हामीले सात फेरा घुमेर बिहे गरेका होइनौँ, हामीले ल्याप्ची लगाएर जिल्ला प्रशासन कार्यालयमा बिहे गरेका थियौँ। यसर्थ पनि हरेक सुख दुःखमा साथ दिनु एउटा श्रीमानको तर्फबाट त्यो कर्तव्य हो। र यो उपन्यास लेख्छु भनेर जब सोभिताले यो कन्सेप्ट मलाई सुनाए, मलाई एकदमै राम्रो लाग्यो। र मैले मेरो तर्फबाट गर्नुपर्ने काम के हुन्छ, अन्य काममा जस्तै 100% सहयोग म गर्छु, तिमीले गर, तिमीले लेख्न सक्छौ भनेर मैले उसलाई सुरुमा हौसला दिएँ। त्यसपछि उसले फर्स्ट ड्राफ्ट तयार पार्यो, मलाई देखायो। खास भन्ने हो भने यसको पहिलो पाठक नै मै हो। म त्यसमा खुसी महसुस गर्छु। यति धेरै दिग्गज व्यक्तिहरूको माझमा यो उपन्यास विमोचन हुँदैछ, तर त्यसको पहिलो पाठक बन्ने सौभाग्य मैले प्राप्त गरेको थिएँ। असाध्यै राम्रो उपन्यास बनेको छ। सोभितालाई आज मेरो जीवन सङ्गिनी मात्रै होइन, लेखकको रूपमा पनि धेरै धेरै शुभकामना। साहित्यको यात्रा उनले सुरु गरिसकेको छ, अत्यन्तै फराकिलो बाटोमा यो अगाडि बढोस्, शिखर चुम्न सफल होस् ऊ। र बुलबुल पब्लिकेसन जो आफैमा एउटा इस्टाब्लिस भइसकेको पब्लिकेसन हो, अच्युत घिमिरे दाई हामी एकदम साथी हौँ। उमेरको हिसाबले मभन्दा अलिकति दाई हुनुहुन्छ, हामी भेगीय हिसाबले पनि एकै ठाउँका हौँ। र उहाँले बुलबुल भन्ने रेडियोमा कार्यक्रम चलाउँदा म लभ लेटर भन्ने कार्यक्रम चलाउँथेँ। यस हिसाबले हामी रेडियो नै हाम्रो पृष्ठभूमि हो। र यो किताब तयार भइसकेपछि कहाँबाट निकाल्ने भन्ने कुरा हुँदाहुँदै भाग्यवश संजोगवश यो जुराएको रहेछ, भगवान्ले जुराउनु भएको रहेछ। अच्युत दाईसँग भेट भयो र यो कृति बुलबुल पब्लिकेसनबाट बजारमा आउँदैछ। स्पेसली अच्युत दाई र बुलबुल पब्लिकेसन परिवार सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सहयोग र यो साथको लागि। र अन्त्यमा उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तिहरूलाई फेरि एकपटक हृदयदेखि नै हार्दिक स्वागत, स्वागत, स्वागत। जय गुरुदेव, जय ओशो।
धन्यवाद निराजनजी। मैले पछाडि त्यहाँ सिट नपुगेर बस्नुभएको कि उठ्नुभएको देखिरहेको छैन, तर उभिरहनु भएको जस्तो लाग्छ। पत्रकार शान्तिप्रियजी आइपुग्नु भएको छ, तपाईँलाई हार्दिक स्वागत छ। मैले आसन ग्रहण यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। मैले रोजिनाजी र खगेन्द्रजीलाई पनि देख्दैछु। यहाँ निर्देशकहरू धेरै आउनुहुन्छ र चलचित्रका कलाकार धेरै आउनुहुन्छ भन्ने हुँदाहुँदै पनि प्रतिनिधित्व गराएर केही कलाकार वा निर्देशकलाई अगाडि बोलाउने प्लान मैले बनाएको छु। म खगेन्द्रजीलाई, खगेन्द्र लामिछानेज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन र आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यही नै बस्न रहर गर्नुभयो। मैले अब अगाडि बढाउँछु कार्यक्रमलाई। कार्यक्रमको मुख्य समय आइपुगेको छ। निराजनजीले अघि भने जस्तै नेपाली पाठकहरू विभिन्न क्षेत्रका हुनुहुन्छ र लेखकहरू पनि विभिन्न क्षेत्रका हुनुहुन्छ। चलचित्र क्षेत्रबाट लेखकहरूको सङ्ख्या धेरै छ भन्ने ठाउँ हाम्रो छैन। नेपाली चलचित्र क्षेत्रमा बौद्धिक व्यक्तित्वहरूको कमी छैन अब भनेर गर्व गर्ने बेला यही हलभित्र हामीले देखिएका निर्देशक कलाकार हेरेर पनि अनुमान लगाउन सक्छौँ। साेविता सिम्खडालाई मैले सिनेमाको पर्दामा थोरै थोरै चिनेको मात्रै हुँ। एक किसिमले म प्रशंसक हुँ उहाँको। जब यो पुस्तक निस्कने भयो र किताब पढ्दै गएँ म, सोभितालाई मैले आधा चिनेँ। किताबलाई प्रेसमा पठाउनुभन्दा 2 दिन अगाडि सोभिताजीको भूमिका आइसकेपछि सोभितालाई 90% चिने कि 100% त अलि सकिँदैन होला, 90 चिने कि जस्तो मलाई लाग्छ। असाध्यै राम्रो र एकदमै धेरै पठनको प्यास भएको व्यक्ति पाठकको रूपमा मैले बढी हेरेको छु र धेरै किताबहरू उहाँले किनेर पढ्ने गर्नुहुँदो रहेछ भन्ने पनि किन थाहा छ भने यो पुस्तक निस्किनुभन्दा अगाडि नै पनि बुलबुलको मेम्बर समेत बनेर उहाँले हरेक पुस्तकहरू उहाँसम्म पुग्ने गर्छ र उहाँले पढ्ने गर्नुभएको रहेछ, किनभने आएर हरेक किताबको कुराकानी गर्नुहुन्छ र एउटा पढ्ने व्यक्तिले मात्रै राम्रो पुस्तक लेख्न सक्छ जस्तो मलाई किन लाग्छ भने यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नवराज दाईसँग अलिअलि खस्याखुसुक गरेको थिएँ मैले, राम्रै छ जस्तो मूल्याङ्कन मैले बुझेको छु उहाँको इसाराबाट।
अलिकति दुई पङ्क्ति भूमिका म केही बेरमा यहाँ जोड्छु, तर अब विमोचनलाई धेरै ढिला नगरिकन म सुभद्राजीलाई पुस्तक अतिथिहरू भएको ठाउँमा पुर्याइदिनु हुन अनुरोध गर्दछु र हाम्रो अब पुस्तक विमोचनको समय भएको जानकारी गराउँदछु। विमोचनका लागि लेखकका पिता दिनेश सिम्खडालाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। लेखकका पिता दिनेश सिम्खडा, जसले यो भूमिकामा सोभिताले बुवाले मलाई पढ्ने लाइनमा कसरी ल्याउनु भयो भन्ने कुरा लेख्नु भएको छ।
वराङ्गना, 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 वराङ्गना। वराङ्गना, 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 वराङ्गना। वराङ्गना, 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 वराङ्गना।
हार्दिक धन्यवाद वाद्यवादन टोली र यो भर्खरै विमोचन भएको पुस्तक मार्फत लेखकका रूपमा पनि उहाँ अब आजदेखि आउनुभएको छ। उहाँलाई हार्दिक बधाईका साथ कार्यक्रममा अब मन्तव्यलाई जोड्नु अघि बुलबुल पब्लिकेसनको यो 27औं पुस्तक रहेको र यसको नियमित मूल्य 300 रुपियाँ तोकिएको, आज लिएर जानेहरूको लागि 100 रुपियाँ छुट गरेर बाहिर रहेको स्टलमा 200 रुपियाँमा पाउने जानकारी गराउँछु। र पुस्तकबारे मन्तव्य राखिदिनका लागि म वरिष्ठ पत्रकार बबिता बस्नेतज्यूलाई अनुरोध गर्दछु।
हस्, अच्युतजी धेरै धेरै धन्यवाद। यस कार्यक्रमका अध्यक्ष हजुरआमाज्यू, उहाँलाई अध्यक्षता गराउन लागेको मलाई असाध्यै राम्रो पनि लाग्यो। कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दज्यू, नवराज लम्सालज्यू, माननीय मोहना अन्सारीज्यू, दलित आयोगका अध्यक्षज्यू र सबै मुख्यतः यस पुस्तकका लेखकज्यू र सबै उपस्थित वर्गमा मलाई चाहिँ म हार्दिक अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिला त अब मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने एउटा काममा थिएँ 2-4 दिनदेखि नै, अलिक व्यस्त व्यस्त नै थिएँ। अनि एकजना बहिनीले भन्नुभयो, मलाई फोन गर्नुभयो र फोन गरेर यो किताब एउटा निस्किन लाग्छ, दिदीले केही कुराहरू राखिदिनु पर्ने भयो, यसो यसो भन्नुभयो भने कसको किताब रहेछ भने सोभिताजीको। अनि सोभिताजी भनेको थियो अब सिनेमामा नाम सुनिरहेको होइन, हिरोइनहरूले लेख्छन् भन्ने योभन्दा अगाडि कहिले थाहा पनि नपाएको, ए हो भने त्यति भने। अनि भनेपछि अनि उहाँले के भन्नुभयो भने हाम्रो निराजनजीको उहाँ चाहिँ नि वाइफ हो, यसो यसो भनेपछि अनि ए ल, अनि भाइको पत्रकार भन्ने बित्तिकै हामी एक किसिमको पत्रकारहरू बायसै हुन्छौँ, त्यो आफ्नो नै ठान्छौँ र हुन्छ पनि त्यो खालको हाम्रो हुनेछ। ए भाइको दुलैले लेख्ला रहेछ, ठिकै त छ त भन्ने जस्तो पनि भयो कि मलाई अनेस्टली भन्दाखेरि। अब निराजनको दुलै भन्ने बित्तिकै ए हुन्छ नि त, के रहेछ, ठिक छ, हुन्छ, म टाइम म्यानेज गर्छु नि त, म कोसिस गर्छु भनेर भने। हिजो बेलुका मैले यो किताब पाएँ होइन, र यो किताब पाइसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने उहाँ एउटा चाहिँ नि ओशोको भक्त हुनुहुँदो रहेछ। यो किताबमा पनि यो कुरा उहाँले राख्नु भएको छ र यहाँ धेरै ओशो भक्तहरू आज देख्दाखेरि खुसी पनि लाग्यो। म चाहिँ नि ओशोको त्यसरी फलोवर अहिलेसम्म हुन सकेको छैन, तर के चाहिँ हो भने म गएको पनि छैन त्यहाँ होइन। तर म के गर्छु भन्दा ओशोको स्पिच चाहिँ सुन्छु कि उहाँको जति पनि स्पिच मैले 100वटाभन्दा बढी सुनिसकेँ होला अहिले। म बिहान उठेर म आफ्नो मेडिटेसन गर्दाखेरि कहिले सद्गुरुको कहिले ओशोको स्पिचहरू लाउँछु। मलाई इन्ट्रेस्टिङ के लाग्यो भने आज हाम्रो धेरै अगाडि पहिला सुरुमा ओशोको बारेमा गर्दाखेरि रचनाजीलाई कति पछि मैले यहाँ देखेँ, उहाँ ओशोको माला लाएर हिँड्नुहुन्थ्यो कि पहिला है, उहाँले टिभीमा के के कारण आज रचनाजी रचनाजी जस्तै को रचनाजीको छोरी पो हो कि बहिनी पो हो कि टाइपको लागिरहेको थियो। हेर्नु है, कति वर्षपछि देखेको। अब खै अब ओशोको भक्तिले त्यो ध्यानले हो कि उहाँ त झन् भर्खरको एकदमै छोरी जस्तो भएर आउनुभएको रहेछ है। धेरै वर्षपछि उहाँलाई देख्दाखेरि एकदम खुसी पनि लाग्यो। ओशो भन्दाखेरि म उहाँलाई पनि सम्झिन्छु, एकजना पात्र जसले चाहिँ नि महिलाहरूले ओशोको माला लाएर हिँडेको पहिलोपल्ट मैले उहाँले हिँडेको देखा हो है। उहाँ त्यति बेला एनटिभीमा काम गर्नुहुन्थ्यो, म रेडियो नेपालमा काम गर्थेँ, बेला बेलामा भेटघाट भइ नै रहन्थ्यो होइन, मतलब क्रस हुन्थ्यो, त्यो धेरै उता हुँदैन थियो। अनि मलाई चाहिँ एउटा के लाग्छ भन्नुहुन्छ भने यति एक लाइन चाहिँ म ओशोको बारेमा बोलेर अनि किताबतिर लाग्छु। ओशोले चाहिँ के भन्नुहुन्छ भने धेरै कुराहरू भन्नुहुन्छ उहाँले, यहाँहरूलाई थाहा छ, त्यसो फलोवर हुनुहुन्छ, कति कुराहरू राम्रो, धेरै कुराहरू नै राम्रो छ, सबै नै राम्रो छ होइन। तर के भन्छ उहाँले चाहिँ महिलाहरू प्रेममा डुब्न सक्छन् होइन, पुरुषहरू चाहिँ ध्यानमा डुब्न सक्छन् भनेको मैले धेरैपल्ट उहाँको स्पिचमा चाहिँ सुनेको छु कि। अब अहिले यसो हेर्दाखेरि चाहिँ होइन, महिलाहरू पनि दिनदिनै अब ध्यानमा पनि डुब्न सक्ने भएका छन् भन्ने कुरा धेरैबाट प्रमाणित भइरहेको थियो। हाम्रो साेविता जो लेखक हुनुहुन्छ यसको र उहाँ नाम चलेको हिरोइन पनि हुनुहुन्छ, उहाँ पनि ध्यानमा डुब्ने अब डुबिसक्नु भएको व्यक्तित्व हुँदो रहेछ भन्ने कुरा पनि प्रमाणित गरेको छ। त्यसले गर्दाखेरि पनि मलाई यो म आफू पनि मेडिटेसन गर्नुपर्छ भनेर अरूलाई इन्करेज गरिरहेको गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। मैले यो किताब एक सरसर्ती पढेँ। अब कस्तो भयो भने हिजो मात्रै भेटेँ, अलिकति म I was a very good book reader पहिला, आजभोलि अलिक कम भयो। अनि हतार हतारमै भए पनि सरसर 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 पढ्दाखेरि मलाई एउटा के लाग्यो भन्नुहुन्छ भने सबैभन्दा पहिला त हाम्रो सिने क्षेत्रमा भएको हिरोइनहरूलाई हेर्ने दृष्टिकोण के छ त भन्दाखेरि अलिकति जसले जेसुकै भने पनि शारीरिक रूपले नै हेर्ने गरिन्छ होइन। उहाँहरूलाई चाहिँ एउटा क्रिएटिभ हुन सक्छन् होइन। हिरोइनहरू चाहिँ उहाँहरू भन्ने बित्तिकै अब ड्रेसअपको कुरा, उहाँहरूको चाहिँ एकदम फिटनेसको कुरा होइन, उहाँहरूको अनेक प्रश्नहरू गर्दा पनि त्यस्तै कुन ब्रान्डको के लाउनुहुन्छ, भित्री वस्त्रहरू के लाउनुहुन्छ भन्नेबाटदेखि नै हाम्रो मिडिया पर्सनहरूले पनि सोध्दै आएको कुरा होइन, देखि लिएर उहाँहरूको हिलको इन्च अनि त्यस पछाडि अरू किसिमका ड्रेसअपको कुराहरू, फिजिकल कुराहरू मात्रै, शारीरिक कुराहरूमा मात्रै बाहिर आइरहँदाखेरि एउटा मस्तिष्कको कुरा होइन, माइन्डको कुरा, उनीहरू लेख्न सक्छन्, उनीहरू क्रिएटिभ हुन सक्छन् भन्ने कुराको यो पुस्तकले चाहिँ प्रमाणित गरेको छ। मलाई सबैभन्दा एकदमै खुसी लागेको कुरा चाहिँ अब हामीले कुनै व्यक्तिलाई पेसाको आधारमा जजमेन्टल हुन हामी भएन होइन। उसले लेख्न पनि सक्छ, उसले बोल्न पनि सक्छ, उसले काम पनि गर्न सक्छ, ऊ फिजिकल जुन प्रकारको एउटा एक्टिङ त फिजिकल मात्रै पनि होइन, एक्टिङ भनेको साइकोलोजिकल कुरा पनि हो, मेन्टल कुरा पनि हो। तर पनि हामीले जुन प्रकारले हाम्रो हिरोइनहरूलाई दृष्टिकोण हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोण चाहिँ नि यो किताबले बदलिदिएको छ। धेरै कुराबाट, थुप्रै कुराबाट, अरू कुराहरू पनि बदलिएको छ। तर यो किताब एउटा चाहिँ नि अहिलेको लेटेस्ट उदाहरण हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो। यो किताबमा के छ त भन्दाखेरि यो किताब चाहिँ नि सबैभन्दा मलाई राम्रो लागेको होइन, अब हाम्रो भाइ निराजन भण्डारीको, अनेस्टली भनौँ भने निराजन भण्डारीको श्रीमती हाम्रो बुहारीको किताब भन्ने हिसाबले नै म हुन्छ भनेको थिएँ होइन। र यो किताब चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो बुहारीले चाहिँ जीवनसाथीप्रति समर्पित भनेर सुरुमै लेखेको रहेछ होइन। र जीवनसाथी भनेको निराजन भण्डारी, एकदम खुसी लाग्यो। यसमा पनि एकदमै धेरै निराजन भाइलाई पनि धेरै धेरै बधाई, धन्यवाद भन्न पनि, बधाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। एउटा भाग्यमानी हस्बेन्ड भन्ने लागेको थियो किताबमा समर्पित भन्दा। अहिले निराजनको मन्तव्य सुनेपछि झन् ओहो सी is also very एकदमै उहाँ चाहिँ नि लकी वाइफ भन्ने पनि लाग्यो, किनभने यतिको सपोर्टिभ श्रीमान पाउनु आजभोलिको सोसाइटीमा, भनौँ न हाम्रो सोसाइटीमा गाह्रै पनि छ होइन। मेरो श्रीमतीले यस्तो गरिरहेको छ, किन भन्दाखेरि कतिपय अवस्थामा केटा मान्छेहरूलाई अलिकति कम्प्लेक्सिटी पनि भएको देखिएको छ। श्रीमतीको नाम, श्रीमतीको शान, श्रीमतीको इज्जत अगाडि बढ्यो भने आफू श्रीमती अग्लिनु भनेको आफू होचिनु हो कि भन्ने सोच राख्ने हाम्रो जस्तो पेट्रियार्कल सोसाइटीमा मेरो श्रीमती यस्तो भनेर श्रीमतीको छविलाई एकदमै उजागर गर्ने श्रीमान भेट्नु भनेको पनि एकदमै ठुलो कुरा हो। त्यसले गर्दा I'm so proud of you Nirajan, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो है। त्यसको लागि बधाई पनि भन्छु र एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो उत्कृष्ट नायिकाको अवार्ड पाइसकेकी एउटा नायिकाले लेखेको किताबमा एउटा चाहिँ नि भाषा छोटो छ, सरल छ, एकदमै जसले पनि बुझ्न सक्ने छ है। म पनि भाषामा खेल्ने मान्छे हो र मलाई पनि एकदमै छोटो सरल सबैले बुझ्ने खालको हुनपर्छ भन्ने लाग्छ। कसै कसैले हाम्रो साहित्यकारहरू होइन को किताबहरू पढ्दाखेरि एकदम लामो लामो भाषा, लामो लामो सेन्टेन्स सेन्टेन्स ब्रेक नभएको बुझ्ने गाह्रो जस्तो हुन्छ। यसमा चाहिँ एकदमै स्पष्ट, त्यो सबैभन्दा राम्रो लागेको कुरा हो। र यसमा के छ भन्ने कुरा तपाईँले नवराजजीले भन्नुहुन्छ, म त्यतातिर जाँदै जान्न। तर मलाई लागेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ नि दुःख र धोकाको कथा हो होइन, दुःख र धोकाको कथा हो। र यो चाहिँ नि यस्तो खालको र कस्तो खालको भन्दाखेरि एउटा महिलाको बहादुरीको कथा पनि हो। धोका र बहादुरी एकै ठाउँ कसरी आयो होला भन्ने यहाँहरूको मनमा प्रश्न उठोस् भन्ने म चाहन्छु। र त्यो मनकोमा उठ्ने प्रश्न मेटाउनको लागि चाहिँ यो किताब नै पढ्नुपर्छ है। र एउटा यस्तो बहादुर महिलाको कथा हो जसले चाहिँ नि उसले आफूले चाहेको कुरा चाहिँ नि अगाडिसम्म उसले लिएर जान्छ। यो श्रीमतीको कथा हो, यो प्रेमिकाको कथा हो। र यो चाहिँ नि यस्तो खालको कथा हो कि यो राजनीतिक दलका कार्यकर्ताको कथा हो, यो दलित महिलाको कथा हो। यो थुप्रै थुप्रै कुराहरू चाहिँ एकै ठाउँमा जोडिएका छन्। म लामो समय लिन चाहन्न, किन भन्दाखेरि किताबको बारेमा बोल्ने हुनुहुन्छ, अरू विशेष विशिष्ट अतिथिहरू हुनुहुन्छ। म यति भन्दै यहाँहरूलाई धेरै धेरै बधाई भन्छु। सोभितालाई यो लेखन संसारमा स्वागत पनि गर्न चाहन्छु र निराजन भाइलाई पनि बधाई भन्न चाहन्छु। Thank you very much. र बुलबुल प्रकाशन र एकदमै thank you very much बुलबुल प्रकाशन। र अचम्म त के भने अच्युतजीको मिठो स्वरले राम्रै पुरै देशभरि उहाँको फ्यान जहाँ पनि भेटिन्छ र उहाँलाई पब्लिकली मैले पहिलोपल्ट भेटेको हो, खासै उहाँ पब्लिकली हिँड्दा पनि हुनुहुन्न। उहाँलाई पनि म धेरै धेरै बधाई र धन्यवाद भन्छु यति राम्रो किताब प्रकाशित गर्नुभएकोमा। Thank you very much.
धन्यवाद दिदी, बबिता दिदी। दिदीले धेरै थरी भनेर जानुभयो, दुईवटा पोइन्ट चाहिँ मलाई छोइरहेको छ। यो दुःख र धोकाको कथा हो, यो बहादुरीको कथा हो। लेखक र प्रकाशक भएर सोच्दाखेरि यो के को कथा हो छुट्याउन सकिँदो रहेनछ, अलमल अलमल हुँदो रहेछ। अहिले नवराज दाई कति बेला बोल्नुहुन्छ र यो कथाबारे भनिदिनुहुन्छ अनि के को बनाइएछ भनेर सोचौँला भन्नालेको दिदीले एउटा क्ल्यु दिएर जानुभएको छ। डिटेल पक्कै नवराज दाईले अलि बताउनुहुन्छ हामीलाई। मैले अलिकति औपचारिकतालाई भत्काउँदै दाई र दिदी नै सम्बोधन किन गरेँ भने यो नै सबभन्दा बढी प्यारो लाग्छ। रचना सिंह दिदी जसले अघि आएर हक गर्नुभएको थियो सोभितालाई, अनि म तपाईँको फ्यान हो चाहिँ भने, तर मञ्चमा आइसकेपछि के के चिजले बिर्साइहाल्दो रहेछ अनुहार देख्दा देख्दै पनि देखिरहेको थिएँ र यहाँ नाम टिपिरहेको थिएँ, ठ्याक्क दिदीले भन्यो। कला सङ्गीत पत्रकार सङ्घका अध्यक्ष सुमन बैरागीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी निर्देशक समन अधिकारीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म फेरि मन्तव्यकै क्रमलाई जोड्छु र यति बेला यो पुस्तकको बारेमा पुस्तकलाई शुभकामना दिनको लागि अघि बबिता दिदीले अलिकति कुरा चुहाएर जानुभएको छ। यसभित्र दलितको पनि कथा छ। त्यो दलित एङ्गलबाट, त्यो आँखाबाट हेर्दा कस्तो पाउनुभयो उहाँले, मैले राष्ट्रिय दलित आयोगका पूर्व उपाध्यक्ष सीताराम घले परियारलाई मञ्चमा आफ्नो विचार र शुभकामना राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो वराङ्गना यो उपन्यासको विमोचन समारोहका अध्यक्ष आदरणीय हजुरआमा, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु हजुरआमालाई। कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू, कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्य मोहन अन्सारीज्यू, मिडिया क्षेत्रका बबिता बस्नेतज्यू लगायत विशेष गरी लेखिका साेविता सिम्खडाज्यू र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राष्ट्रिय दलित आयोगको निवर्तमान सदस्य सचिवको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज वराङ्गना विमोचन भएको छ। मलाई पनि टिप्पणी गरिदिनुहोस् भनेर भन्नुभयो। मैले हिजो 3 बजीतिर त्यो पुस्तक प्राप्त गरेँ र मैले कुनै पनि विषयवस्तुहरूलाई जब मलाई चाहिँ त्यो दायित्व आउँछ, मैले कतिपय कुराहरू गुगलमा सर्च गरेका हुन्छु। यो गुगलमा सर्च गर्नुपर्ने अवस्था आएन र मैले यो उपन्यासलाई अद्योपान्त यसलाई चाहिँ अध्ययन गरेँ। यसका 14वटा अध्यायहरू छन्। यहाँ थुप्रै दृश्य र अदृश्य पात्रहरू छन्। यो उपन्यास हारेको उपन्यास हो, यो उपन्यास जितेको उपन्यास हो।
यो उपन्यास अभिजात वर्गको उपन्यास हो। यो उपन्यास दलितहरूको चाहिँ उपन्यास हो। समाजको हरेक वर्ग र तबकाहरूको सहभागी भएको उपन्यास हो। यहाँ भर्खर चञ्चले उमेर भएका युवतीहरूको उपन्यास हो। बाल विवाह भएको उपन्यास हो। हरेक दृष्टिकोणले यो उपन्यास महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय हजुरआमा बालकुमारी सिम्खडाज्यू, मलाई चाहिँ उहाँको नाम छेउमै सोधेर भन्न उच्चारण गर्न मन लाग्यो। यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री आदरणीय लोकेन्द्रबहादुर चन्द्रज्यू, दलित आयोगका पूर्व उपाध्यक्ष प्रिय बबिताजी, पत्रकार नवराज लम्सालज्यू, उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, कला, पत्रकारिता, पाठक, सबै क्षेत्रका विज्ञ व्यक्तित्वहरू, नमस्कार यहाँ सबैजनालाई। मैले पनि छोटो समयमा यो किताब पाएँ, तर मलाई चाहिँ यो वराङ्गना शब्दले नै धेरै पटक मैले धेरैजनासँग यसको वास्तविक अर्थ के हुन्छ भनेर धेरैचोटि सोध्ने पनि प्रयास गरेँ। घरमा पनि मैले सोधेँ, यो वीराङ्गनाकै वराङ्गना भनेर मैले यसलाई आफै ठम्याएँ, तर मैले एक्ज्याक्टली अहिले पनि भन्न सक्दिनँ, यो सोभिताजीले नै स्पष्ट्याउनुहोला। उहाँलाई एकदमै म बधाई दिन चाहन्छु। उहाँले जुन प्रयासबाट आफ्नो यो कृतिलाई सार्वजनिक आज गर्नुभएको छ, धेरै धेरै शुभकामना दिन चाहन्छु। किनभनेपछि मलाई एउटा विश्वास छ, एउटा महिलामा हरेक गुण हुन्छ। उसले जसरी घर सञ्चालन गर्छ, देश सञ्चालन गर्छ, उसले आफूभित्र भएका कुराहरूलाई लेखेर पनि अभिव्यक्त गर्न सक्छ। समाजमा देखिएका उतार चढावलाई पनि उसले यसरी उपन्यासको माध्यमबाट ल्याउन पनि सक्छ। बधाई छ सोभिताजी, तपाईँलाई धेरै धेरै बधाई छ। मैले जहिले पनि यस्तो खालको समारोहमा उपस्थित हुँदाखेरि अलिकति समय लिएर केही कृतिहरू पढ्न पाए राम्रै हुन्छ जस्तो लाग्यो, तर सायद आजको यो विमोचन कार्यक्रममा पढ्न नपाएकोमा धेरै खल्लो पनि लागेको छैन। किनभने चाहिँ मैले यसो दर्शक दीर्घामा कसै कसैको अनुहारको चमक पनि देखिरहेको थिएँ। सबैले आज भनिदियो भने मलाई यो यसको भित्रको जुन ऊ छ, एसेन्स छ यो उपन्यासको, यो त सकिन्छ भनेर धेरै कौतूहलता पनि अनुहारमा मैले देखिरहेको थिएँ। तर मैले यो भनिरहँदाखेरि मैले त्यहाँ बसेर अनुभूति गरेका कुरा मात्रै हुन्। उपन्यास मैले पढ्न पाएको छैन, म पढ्छु होला सायद पछि। तर मलाई चाहिँ आफू चाहिँ बाल्यकालदेखि जुन कृतिहरू पढ्दै आएँ त्यसबाट मलाई के लाग्छ भन्दाखेरि उपन्यास समाजको एउटा ऐना हो, हामी सबैलाई त्यसरी नै हामी बुझ्छौँ। जसरी मानिसले भोगेका कुराहरू दैनिक रूपमा आफ्नो डायरीमा लेख्छ, त्यसरी नै त्यो समाजभित्र रहेका चाहे जस्तो सुकै होस् त्यसलाई एउटा जीवन्तता दिन सक्नु नै उपन्यासको स्वरूप हो जस्तो लाग्छ। मेरो आफ्नो किताबमा कथाहरू लेखिन्छ, कति कविताहरू लेखिन्छ, तर उपन्यास चाहिँ अलिकति फरक हो। मान्छेले कसरी जीवनका भोगाईहरू भोगिरहेको छ, उसको आफ्नो आन्तरिक कुराहरू पनि त्यसले उपन्यासमा खुलस्त रूपमा व्यक्त गरेको हुन्छ। जुन कुरा चाहिँ यसरी यो अहिलेको हलमा बोल्न नसक्ने कुराहरू पनि हुन सक्छन्, तर उसले त्यहाँभित्र त्यो कुराहरू व्यक्त गरेका हुन्छन्। सायद यो उपन्यासमा ती अभिव्यक्तिहरू पनि छन्। र मैले जीवनलाई जसरी हामी हरेक पाटोबाट, समाजको हरेक पाटोबाट हामी व्यक्त गर्छौँ, सायद यो किताबमा पनि त्यही कुराहरू छ यो उपन्यासभित्र। वराङ्गनालाई यसरी स्पष्ट्याउँदै जाँदाखेरि सायद यो हलमा बस्ने हरेक व्यक्तिले त्यो अनुभूति पनि गर्नुभएको छ। महिलाले भोग्ने हरेक जीवनका उतार चढावहरूको अनुभूति गर्नुभएको छ। समाजमा कस्तो किसिमको अवस्था हुन्छ एउटा महिलाले भोग्दाखेरि। हजुरआमा यहाँ ज्वलन्त उदाहरण हुनुहुन्छ। मैले छेउमा आएर उहाँको नाम सोधेँ,
सायद यो किताबमा त्यो अभिव्यक्ति पनि हामी पाउँछौँ। हामीले आफ्नो आमालाई कहिले पनि आमाको नामबाट परिचय गराउँदैनौँ। सायद सोभिताजीको यो किताबमा त्यो अभिव्यक्ति पनि कता कता भेटिन्छ। महिलाले जन्मिने बित्तिकै के भोगेको छ, कसरी त्यो उसको जीवन अगाडि चलिरहेको छ, उसले आफ्नो एउटा डिसिजन, एउटा निर्णय जसले उसको सम्बन्धलाई अगाडि पुर्याउँछ अथवा उसको समाजमा एउटा छुट्टै निर्णय गर्ने क्षमतालाई अब के भन्ने यसलाई, उसले त्यो निर्णय गरेपछि उसको जीवन सुखद हुन्छ कि दुःखद हुन्छ, त्यो निर्णय पनि उसले गर्न सक्दैन एउटा महिलाले। त्यो अभिव्यक्ति छ सायद यो उपन्यासभित्र। मैले योभन्दा धेरै भन्दैन, तर मलाई कसैले के भन्छ भन्दाखेरि महिला र पुरुषको नाजायज सम्बन्ध, त्यसलाई चाहिँ म ठाडो रूपमा नकार्छु। मैले यो मेरो व्यक्तिगत धारणा हो, कुनै पनि सम्बन्ध जायज नाजायज हुँदैन। त्यो कुराहरू जहाँ चाहिँ हिंसा हुन्छ त्यहाँ त्यो स्वरूप हुन्छ, तर सम्बन्ध चाहिँ जायज नाजायज चाहिँ हुँदैन। यति भन्दै यहाँहरूलाई फेरिबाट यो धेरै नै बधाई दिन चाहन्छु। अन्त्यमा मलाई निम्त्याएर केही कुराहरू आफ्ना राख्न दिनुभएकोमा बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छोटो र मिठो प्रस्तुतिका लागि। र अब आदरणीय नवराज दाईलाई एकदम 2 दिन पनि भएन किताब पढ्न दिएको समय, तर म छिटो छिटो भ्याउँछु भन्नुभएको थियो, उहाँलाई आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज हामी सङ्ख्यामा कति छौँ त्यो अलग कुरा हो, तर एउटा विशिष्ट समारोहमा छौँ। यो समारोहमा उपस्थित हुनुहुने प्रत्येक व्यक्तिसँग नेपाली कलासँग जोडेको गम्भीर अनुभव छ र जिन्दगी छ। म खुसी व्यक्त गर्छु बुलबुलका प्रति र बहिनी सोभिताका प्रति आभार व्यक्त गर्छु। समारोहमा अध्यक्षता गरिरहनुभएकी हजुरआमा, हामी सबैकी हजुरआमा, नेपाली राजनीतिमा शालीन छवि र मिस्टर क्लिन भनेर चिनिनुहुने लोकेन्द्रबहादुर चन्दज्यू, जसलाई त्योभन्दा माथि म मुलुकको वरिष्ठ साहित्यकार भन्न मन पराउँछु। म दुई तिनवटा नाम सधैँ सगौरव लिन्छु राजनीति र साहित्यमा, कि बीपी कोइराला, कि किताबको रूपमा नआए पनि आध्यात्मिक चेतनाको चिन्तनमा त्यो उपल्लो कोटिको कृष्णप्रसाद भट्टराई, राजनीतिक धारलाई एउटा नयाँ ट्र्याक दिने मदन भण्डारी, लोकेन्द्रबहादुर चन्द, यी नेपाली राजनीतिका यस्ता शीर्षस्थ मान्छेहरू हुन् जोसँग त्यो चेतना थियो, काव्यिक चेतना र राजनीतिलाई एउटा आकार दिनुभएको थियो। आज उहाँको उपस्थितिमा हामी उपस्थित छौँ, त्यसर्थ खुसी व्यक्त गर्छु। मैले बाँकी उद्घोषण अच्युतजीकै साभार गरेँ सुरुको, र आज खुसी पनि लागेको छ। मेरो त हक पनि हो, बहिनीले दाइ आऊ नभनेको भए पनि म थाहा पाएको भरमा पनि आज आउँथेँ। धादिङको अलि माथि गाउँ जहाँ पानी बग्छ, त्यो पानी बग्दै सङ्ग्लिँदै अलि तल आएपछि तल अर्को गाउँको पानी खाने दाजु हुँ म। त्यस कारणले उनले यो विमोचन समारोह मात्रै होइन, निजी जिन्दगीका कुनै कामहरूमा पनि दाइ कहाँ छ आऊ भनिन् भने म दौडेर जाने बहिनी हो। त्यस कारणले त्यस अर्थमा पनि उपस्थित हुन पाएकोमा खुसी व्यक्त गर्छु। र मैले लामो समय लिनुहुन्न मलाई थाहा छ, तर बहिनीलाई एउटा आग्रह गरेको थिएँ। म मूलत कविताको विद्यार्थी हुँ, मूलत म गीतको विद्यार्थी हुँ, धेरथोर संसारको विद्यार्थी हुँ। म कवितामाथि धेरै तिखो टिप्पणी गर्न सक्छु, त उपन्यासमा त्यो आधिकारिकता मसँग छैन। मैले उपन्यास लेखेको छैन पनि बहिनीलाई भनेको थिएँ। दाईको उपस्थिति काफी छ भन्नुभयो, त्यो हार्दिकताको लागि आएको हुँ। तर मलाई थाहा छ मैले एक दुई मिनट बढी समय लिएँ भने पनि अन्याय नठानियोस्। तर म सम्झिरहेको छु सेकेन्ड वर्ल्ड वारपछि पश्चिमा साहित्यहरूमा के ट्रेन्ड आयो। प्रथम र दोस्रो विश्वयुद्ध सकिएपछि, मूलत दोस्रो विश्वयुद्धपछि संसारका साहित्यहरूमा अङ्ग्रेजी र अरू भाषामा, म अङ्ग्रेजी त्यति जान्दिनँ तर अनुवादहरू पढेँ होला कतै, त्यो जे चिज आयो नेपाली के अरे पश्चिमाहरूको लेखनमा, हाम्रा विश्वविद्यालयहरूको पाठ्यक्रमहरूमा त्यही पढाउँछौँ। त्यसैलाई वाद सिद्धान्त र प्रणाली भनेर हामी घोक्छौँ, थेसिस बनाउँछौँ र हामी लेख्छौँ। मलाई मनमा सधैँ लागिरहन्छ 7 सालको परिवर्तनपछि मुलुकले पाएको उज्यालोलाई सम्बोधन गरेर कति किताबहरू लेखिएका छन्। 62-63को आन्दोलनले दिएको उदात्ततामाथि मान्छेको संवेदना टेकेर कति किताब लेखेका छौँ। पक्ष र विपक्षमा वकालत गर्ने प्रशस्त ठाउँ होला। 2052 पछिको सशस्त्र विद्रोहले भत्काएको सामाजिक चेतनापछि त्यसले दिएको राम्रो र नराम्रो पक्षमाथि कति पुस्तक लेखेका छौँ। सार्वजनिक मञ्चमा उभिएर बोलिरहँदा म आफैतिर प्रश्न छ, मेरा पनि 7वटा पुस्तक छन् र 2टा महाकाव्य। मैले के लेखेको छु त्यो मैले भन्न मिल्दैन, तर मेरा यो देशका लेखक, यो देशका प्राज्ञ र समालोचकहरूसँग एउटा प्रश्न छ, 7को परिवर्तनपछिको चेतनाको सम्बोधन कुन कुन किताबमा छ? 52को सशस्त्र विद्रोहपछिको चेतना कुन कुन किताबमा छ? त्योभन्दा अलि अघि 46 सालको परिवर्तनले के दियो? 62-63को आन्दोलन र यो गणतन्त्रले समावेशी लोकतन्त्रको यो मूर्छनापछि त्यो नागरिक चेतनाको संवेदनामा टेकेर हामीले के लेखेका छौँ? सधैँ म ती विज्ञहरूलाई प्रश्न गर्छु, महाशय विश्वविद्यालयमा 40 वर्ष पढाउनु भयो, सुनचाँदीको लोगो लगाएर एकाडेमीमा प्राज्ञ हुनुहुन्छ, तपाईँलाई जीवनको एक दिन एउटा किताब म अङ्ग्रेजीमा अनुवाद गर्छु र झोलामा हाल्छु र संसारभरि घुमेर यो नेपालको किताब हो भन्दै हिँड्छु भन्ने लाग्यो भने सगौरव तपाईँले मेरो देशको किताब हो भन्ने किताब चाहिँ तपाईँसँग के छ भनेर म सधैँ प्रश्न उठाइरहन्छु। त्यही प्रश्न उठाएर मनमा त्यही प्रश्न राखेर अनि बल्ल म यो पुस्तकभित्र छिर्छु। मैले पत्याएको थिइनँ बहिनी तिमीले यस्तो पुस्तक लेखेकी छौ भनेर। म साहित्यको विद्यार्थी, भाग्यवश संस्कृत पृष्ठभूमिबाट आएँ, संस्कृत पढेर आएँ, संस्कृतका कालिदासका महाकाव्यहरू कक्षा 8मै पढेँ। अहङ्कार नठानियोस्। त्यो पृष्ठभूमिसँग र आज संसारका केही मुलुकहरू र त्यहाँका स्रष्टाहरूसँग भेटेर र यो मुलुकका बस्तीहरूमा पुगेर 25 वर्ष रेडियोमा र 10 वर्ष बीबीसी नेपाली सेवामा काम गरेको त्यो चेतनासँग जोडिँदा पुस्तकहरूलाई विश्लेषण गर्ने केही आधारहरू हुनु जरुरी छ। यो उपन्यास शास्त्रीय रूपले उपन्यास हुन के चाहिन्छ, त्यो चाहिने कुराहरू वा वाद र सिद्धान्तका धेरै कुराहरू छन्। केही टिपोटहरू पनि गरेको छु, त्यो टिपोटहरूमा जान्न। र यो पुस्तक मैले प्रेमपूर्वक पढेँ र मन परेका हरफहरूमा मैले मार्करले पयालै बनाएर थिलो बनाएको छु यो पुस्तक। तर यो पुस्तक मैले 3 दिन अघि पाएको पनि, यो संविधान दिवसको चटारो, रेडियो नेपालको कामहरूको चटारो, मसँगै यो सानो पुस्तक मेरो कोटको खल्तीमा सधैँ मसँगै हिँडिरह्यो र हिजो साँझ 9 बजे पढ्न सुरु गरेँ र मैले एकै बसाइमा सिद्ध्याएको हो। र पछिल्लो दिनमा नेपाली साहित्यमा आएका पुस्तकहरू यसरी प्रेमपूर्वक एकै बसाइमा सरर पढेको यो पहिलो हो। धेरैलाई लाग्ला धादिङकी छोरी धादिङको दाजु बहिनीलाई फुर्काए, तर होइन। उपन्यास ठिक छ छैन भन्ने कुरा सबभन्दा पहिला उपन्यासले जेसुकै लेख्नुहोस्, साहित्यका मूलत चारवटा हाँगा हुन्, कि काव्य हो, कि नाटक हो, कि आख्यान हो, कि संस्मरण निबन्ध आदि गैर आख्यान हो, कि आख्यान हो कि गैर आख्यान हो, कि नाटक हो कि काव्य हो। त्यसका हाँगा बिगा धेरै हुन्छन्। यो चारवटा मध्येमा किन चाहिँ उपन्यास त? उपन्याससँग एउटा कथा, उपन्याससँग पात्र, उपन्याससँग परिवेश, त्यो पात्रको मनोचिन्तन र समाजको चिन्तन हो। हामीले जस्तो मैले सेकेन्ड वर्ल्ड वार पछिको संसारको सन्दर्भ उठाएर सुरु गरेँ, हामी 1990 पछि नेपाली साहित्यलाई आधुनिक भन्छौँ र पछिल्लो चरणमा उत्तर आधुनिकताको बहस गरिरहेका छौँ। यो पात्रहरूको मनोदशाका बिचमा यहाँभित्र धेरै कुराहरू छन्। यो मञ्चमा भनिरहँदा पर्गेलो ठानिँदैन भने मैले बुझेको के हो भने दलितको मुक्तिका निम्ति धेरै लडिरहेको भनिने मान्छेहरूमध्ये धेरै मान्छे, मैले सबै भनेको छैन, धेरै मान्छे दलितका नाउँमा आफ्नो प्रतिष्ठा उठाउन र त्यसलाई पेसा बनाउन लाग्ने मान्छे समाजमा धेरै छन्। यो कुरा क्लियर हुनु जरुरी छ। र महिलाका नाउँमा यत्तिका विज्ञ दिदीहरू साथीहरू हुनुहुन्छ, महिलाका मुद्दामा महिलालाई उठाएर आफ्नो व्यवसाय चलाउन र महिलाको मुद्दामा आफू स्थापित हुनका निम्ति मात्रै लड्नेहरू धेरै छन्। मैले सबै छन् भनेको छैन। यो तितो सत्य हो। जुन दिन तपाईँ यो तितो सत्यबाट मुक्त हुनुहुन्छ त्यो दिन मात्रै लेखक हुनुहुन्छ। तपाईँलाई लाग्दो हो नवराज लम्साल किताबमा गइरहेको छैन, बाहिर बहकेको छ। होइन। आज एउटा लेखक लेख्न बस्नु अघि मस्तिष्कमा एउटा चेतनाको भुङ्ग्रो लिएर बस्छ र उसको मनमा के लाग्छ भने नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको म लेखक हुँ, मैले अलिकति महिलाको कुरा गर्दिनँ भने, अलिकति दलितको कुरा गर्दिनँ भने, अलिकति मधेसको कुरा गरिनँ भने, अलिकति आदिवासी जनजातिको कुरा गरिनँ भने यो युगको लेखकै हुन्न भन्ने त्यो ठुलो ह्याङओभर मस्तिष्कमा छ। त्यो मस्तिष्कको ह्याङ, त्यो विद्युत, त्यो आग्रह छ मस्तिष्कमा। त्यो पुस्तकमा सबै चिज हाल्नका निम्ति तपाईँ किताबका धेरै आजका लेखकहरू मधेसवादी हुन, महिलावादी हुन, आदिवासीवादी हुन अथवा दलितवादी हुन र उनीहरूको मुद्दा उठाएको सर्वपक्षीय सर्वप्रिय लेखक हुनका नाउँमा मस्तिष्कको अहङ्कार अक्षरमा पोखिरहेका छन्। ती कोही लेखक होइनन्। हेर्नुहोला, 75मा हामी छौँ, 85मा पुग्दा र 95मा पुग्दा आजका चर्चित लेखक र चर्चित पुस्तकहरू हराइसकेका हुन्छन्, धुली माटी भइसकेका हुनेछन् र अर्को पुस्तक हुनेछ। यो सत्य हो। अरूले किन बोल्दैन भने नि, भूमिका लेखेर किताब लेखेर ठुलो दर्जामा जानु छ, मलाई जानु छैन। रेडियो नेपालको उद्घोषण काफी छ, ज्यामरुङमा भूकम्पले भत्काएको भने घर छ, मैले उतैबाट बिहा गरेर ल्याएकी बुढी अझै पनि त्यो खेत खन्न सक्छ, बुढाबुढी गएर उहीँ जान तयार छु। तर इमान्दारीपूर्वक भन्नुपर्छ, मैले यो कुरा किन उठाएको छु भने त्यो चेतनाले जबरजस्त लेखाएर अक्षर छैन, अक्षरमा लेखिने चिज संवेदनाबाट आउनुपर्छ, हृदयबाट आउनुपर्छ। र त्यो संवेदना हृदयसँग आउँदा मान्छेको पात्रको संवेदनासँग ठोक्किनुपर्छ। जब लेख्न बस्ने बेला तपाईँ मार्क्सवाद, बिपीवाद, यो वाद, त्यो वादको आग्रह राखेर मेरो लेखनबाट त्यो वादलाई उठाउनुपर्छ, त्यो वादको प्रवर्धन गर्नुपर्छ भनिरहँदाखेरि त्यो भनेको दिन तपाईँ लेखक हुनुहुन्न, अर्काको विचारको भरिया हुनुहुन्छ। यो प्रत्येक मान्छेले भोट कहाँ हाल्यो मलाई थाहा छैन, तर यो प्रत्येक मान्छेले मानिलिनुहोस्, यो हलको सबै मान्छेले एउटै चिन्हमा छाप लगाएको भए पनि यो प्रत्येकको आफ्नै कथा छ, आफ्नै संवेदना छ। तपाईँ पुरुषहरूले दारी काटेर र दिदीबहिनीले कपाल कोरेर यहाँ आउनुभएको पनि साँझ घर गएपछि तपाईँको छातीमा घाउ छ, तपाईँ एकपटक रुनुहुन्छ वा कहिलेकाहीँ ऐना हेरेर मुस्कुराउनुहुन्छ। तपाईँको प्रत्येक कथा फरक छ र संवेदना फरक छ। त्यो फरक कथा र फरक संवेदना टिपेपछि बल्ल लेखक हुन्छौँ। त्यो फरक संवेदना टिप्ने बेला तपाईँ वादको आग्रहले लेखिरहनु भएको छ। त्यस कारणले अहिलेको लेखन कमजोर छ र विगत 10, 15, 20 वर्ष यता आएका केही पुस्तकहरूलाई छोड्यौँ भने, मलाई माफ गर्नुहोला, केही पुस्तकहरूलाई छोड्यौँ भने हामी बकवास लेखिरहेछौँ। लोकेन्द्रबहादुर चन्दज्यू पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, क्षमा रहोस्, त्यो अवस्थामा छौँ। तर मैले साेविता सिम्खडा सम्पूर्णमा एकदमै महान लेखक भन्नका निम्ति यो पृष्ठभूमि बाँधेको होइन। यो पृष्ठभूमि नेपाली साहित्यको अवस्था भएको, यो चिन्तन भएको बेला यो पुस्तकको ठाउँ कहाँनिर हो त? र यो पुस्तकको के अर्थ? यो पुस्तकमा जो पात्र उठेका छन् ती पात्र तिनकै मनोदशाबाट उठेका छन्। स्कुल लेभलका पात्रहरूसँग खेल्दै खेल्दै वयस्क भएर आउने बेलासम्म जीवनका यस्ता घटनाहरू छन् नि, त्यो चाहिँ खाँटी घटना हो। अघि पूर्ववक्ताहरूले भन्नुभएको जस्तो दलितका कथासँग यो ज्यादा जोडिएको छ, त्योभन्दा ज्यादा गरिबीको कथासँग ज्यादा जोडिएको छ। मलाई थाहा छ एउटा लहरा छेउमा जुन रुख छ नि, ऊ त्यही रुखमा उठ्ने हो। सालको रुख भेटे त्यसैमा उठ्ला र अरू कुनै रुख भेटे त्यसैमा उठ्ला, गन्धे झार भेटे त्यसैमा उठ्ला। लहरा नजिकको रुख समातेर उठ्ने हो। त्यो पात्र जो छन् स्कुल पढ्दाका ती पात्रहरूले आफू नजिक जो छन् तिनैलाई समातेर उठ्न खोजे, तर उठ्न दिएनन्। त्यो उनको मनोदशाबाट उठेको छ। त्यो मनोदशामा मूल कुरा के छ भन्नुहुन्छ भने त्यो मनोदशामा आजको हाम्रो सामाजिक मनोदशा ज्यादा छ। मैले अघि मस्तिष्क फुकालेर फाल्नुपर्छ र हृदयमा धर्नुपर्छ भनेको ती पात्रहरूको हृदयको कुरा छ र उनको कथा छ। उनको कथा हुनु ठुलो कुरा होइन, कथा त प्रत्येकसँग छ, तर त्यो प्रत्येक पात्रको मनोदशा के देखिन्छ भने उनीहरू आफू आफैमाथि असुरक्षित छन्, आफैमाथि भयभीत छन्। मेरा आफन्त छैन, मेरा मान्छे छैन, मेरो अभिभावक छैन, मेरो गडफादर छैन, बाउसँग पैसा छैन, बाउसँग प्रतिष्ठा छैन, चिनजानीको मान्छे छैन, मेरो भविष्य कहाँ जाला र म के हुँला भनेर स्कुलदेखि नै उनीहरू एउटा मन बिसाउने ठाउँ पाइरहँदैनन्। त्यो उनीहरूको मैत्री, उनीहरूको चेतना मैत्री समाज छैन। त्यस कारणले उनीहरू उदात्त हुन सकिरहेका छन्। हो, त्यो मान्छेको मनोदशाबाट उठेको हुनाले यो लेखनको एउटा महत्त्वपूर्ण पाटो हो। त्यो मनोदशा, उनले टिपेको मनोदशा केही पात्रहरू छन्। जस्तो जुन दिदीको बिहेमा जन्ती आउँदा त्यो दिदीको सट्टा एउटा बहिनी विवाहित भएर जान्छन्, बाँकी कथा म भन्दिनँ, तर कथामा त्यो भागेर गएकी दिदीको कथा कहीँ छैन। मलाई आशा छ अर्को उपन्यासको शीर्षक उजेली हुनेछ। सायद त्यो पात्र सुरक्षित राखेकी छिन् उनले। मलाई के थाहा छ भने नि, त्यो उनले थाहा नपाएर वा झुक्केर होइन, त्यो पात्र हिडेन गर्नुको पछाडि उजेली जस्तै अरू कसैको कथा लेख्नु छ, जुनकिरी जस्तै, त्यो अर्थमा छ। र मैले केही पङ्क्तिहरू पढ्न मन लागेको थियो, मैले यहाँ चिनो पनि लगाएको थिएँ। म पल्टाउँदा जहाँ पुग्छु म त्यहीँ पढ्छु, किनभने मैले भाँचेर राखेको छु। भाषाको नमुनाको रूपमा प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जान छोड्यो। स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, हेर्न खुब मन पर्थ्यो तर किताब होइन, नजर जुदाउन खुब मन पर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन, ध्यान दिएर आवाज सुन्न खुब मन पर्थ्यो तर शिक्षकको होइन, सबै प्रकाशको। सामान्यतया हाम्रो प्रचलनको कुनै नायकको वर्णन गर्ने प्रचलनमा उसको यस्तो जुङ्गा थियो, उसको अनुहार थियो, मुसुक्क हाँस्दा हिमाल हाँसे जस्तो लाग्थ्यो, उसको हिँडाइमा यस्तो सुन्दरता थियो, ऊ यति राम्रो बोल्थ्यो, उसको रूप रङ यस्तो थियो, म उसलाई हेरिरहँ जस्तो लागेको थियो, म एकोहोरो भएको थिएँ, पागलपनमा डुबेको थिएँ, उसलाई हेरिरहन मन लाग्छ। यो परम्परागत भाषा हो नि, लेखनको त्यो परम्परागत भाषा। तर त्यो भाषा भत्काएर तपाईँले कति याद गर्नुभयो, फेरि सुन्नुहोस्। प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जान छोड्यो। स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, हेर्न खुब मन पर्थ्यो तर किताब होइन, नजर जुदाउन खुब मन पर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन, ध्यान दिएर आवाज सुन्न खुब मन पर्थ्यो तर शिक्षकको होइन। बस यो शैलीको भाषा। अघि बबिता बस्नेतज्यूले भन्नुभएको जस्तो सरल वाक्य गठन, छोटा शब्दहरू, मतलब चलन चल्तीका शब्दहरू, छोटा वाक्य गठन, र त्यो धेरैजसो वाक्य मिश्र र संयुक्त वाक्य छैन, सरल वाक्यहरू ज्यादा छन् र विचारको आग्रह छैन, तर प्रत्येक ठाउँमा विचार छ। आफ्नो भनेपछि त मुसा पनि हात्ती जस्तो, आफ्नो कुरा त मुसा पनि हात्ती जस्तो लाग्छ भन्ने त्यो तर्क हेर्नु उखानको, त्यो ढङ्गले विषयवस्तुका हिसाबले, शिल्पका हिसाबले र कथा बहेको हिसाबले र एकपछि अर्को कथा जो प्रवाहमा चोटिलो किसिमले थपिँदै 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 जान्छ नि, त्यो थपिँदै थपिँदै जाँदाखेरि एकपछि अर्को घटनाले तपाईँलाई यसरी हिर्काउँछ कि तपाईँ भाग्नै सक्नुहुन्न। मलाई पहिलो अध्याय पढ्दा लागेको थियो कुनै हिन्दी उपन्यासहरूको प्रभाव त छैन वा अलिक पुरानो नेपाली उपन्यासहरूको प्रभाव त छैन, त्यो कथाको अन्तिम पातो चाहिँ, कथाको इन्डिङ चाहिँ फर्स्ट च्याप्टरमा राखिदिएर अनि कथा बग्ने त होइन भन्ने होइन, तर बिचैमा गएर एउटा च्याप्टर नसकिँदै अर्को च्याप्टरमा कथा प्रवेश गर्छ। त्यस अर्थमा सुन्दर छ। मैले यी कुराहरू भने र मलाई के लाग्छ भने मैले हेरिरहँदा स्वच्छन्दतावादको कुरा गर्दा वा यथार्थवादको कुरा गर्दा वा प्रकृतिको कुरा गर्दा वा मनोविश्लेषणको कुरा गर्दा वा विसङ्गतिको कुरा गर्दा यी सबै चिजको कुरा हेरिरहँदा विसङ्गति पनि छ, मनोविश्लेषण पनि छ, प्राकृतिक चिन्तन पनि छ, यथार्थवाद पनि छ, सामाजिक दृष्टिकोण पनि छ र यो परम्परागत परम्पराबाट भङ्ग भएको छ। सबभन्दा राम्रो यसको कटिङ छ नि, कटिङ चाहिँ के छ भन्नुहुन्छ भने यो सिनेमा हेर्दा त्यो पात्रहरूको संयोजन र घटनाक्रममा त्यो फिल्मी स्टाइल हुन्छ नि एउटा, त्यो तपाईँलाई यो उपन्यास पढ्दै जाँदा एउटा पावरफुल सिनेमा हेरे जस्तो लाग्दै लाग्दै जान्छ। नायिका हुनुको धर्म यो लेखनमा पनि आएको छ। त्यस अर्थमा माझिने र परिष्कृत हुने कुरा कहिले कम हुन्न, धेरै माझिन र परिष्कृत हुन अझै राम्रो हुने ठाउँहरू प्रशस्त रहन सक्छन्। अहिले यो पुस्तक एकपटक प्रेमपूर्वक पढ्न लायकको पुस्तक छ र तपाईँहरू लामो यात्रामा जाँदै हुनुहुन्छ भने गाडीमा वा प्लेनमा सानो छ, तपाईँले खल्तीमा राखेर पढ्दै जानुभयो भने तपाईँले बाटोमा मजाले इन्जोय गर्न सक्नुहुन्छ र कतै गएर कसैलाई उपहार दिएर आउँदा उसले पनि इन्जोय गर्नेछ। तपाईँलाई दुईटा फाइदा यसबाट हुनेछ। अस्ति अस्ट्रेलिया गएर फर्कँदा मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, यो हप्ता मिठो संयोग जोडिरहेछ मलाई। ज्योति प्रकाश जो राम्रो चित्रकार हुन्, उनले आफै गाएर सङ्गीत गरेर जुन र ज्योति निकाले। अस्ति यस्तै समारोहमा हामी उपस्थित थियौँ र त्यो दिन चित्रकारहरूको धेरै जमघट थियो। अहिले कला क्षेत्र र पत्रकार क्षेत्रका मान्छेहरू बढी हुनुहुन्छ, तर यो साहित्यमा धेरै मान्छेको प्रवेश हुनु जरुरी छ। 40 वर्ष विश्वविद्यालयमा पढायो, चिट गाइड नोट सबै पोको बनायो, प्राध्यापक हुनलाई त्यो किताब निकालेपछि 12 नम्बर थप्न पाइन्छ, अनि त्यो 12 नम्बर थपे प्राध्यापक हुन पाइन्छ, नत्र पाइन्न। मौलिक सिर्जना छैन, छाप्ने के? अनि छाप्नु त जीवनभर 40 वर्ष पढाउँदाको गाइड चिट नोटहरू पोको पार्ने हो, अनि त्यसलाई समालोचना भनेर फालिदिने र पिएचडी सक्ने प्राध्यापक खान जाने हो। त्यस्तो कोटीको प्राध्यापक सरहरू हाबी भएको देशमा तपाईँको पुस्तकमाथि समीक्षा हुन्छ हुन्न म जान्दिनँ, वा त कहीँ पढाइ हुन्छ हुन्न जान्दिनँ, तर यसको विषय, यसले उठाएको सामाजिक मनोदशा र यसले उठाएको सामाजिक मुद्दा, 62-63को आन्दोलनले सङ्केत गरेको मुलुकको जे परिवर्तन हो, 62-63को आन्दोलनको उज्यालोलाई आत्मसात नगर्ने हो भने मलाई भन्नु छैन। त्यो उज्यालोले जे कुरा सङ्केत गर्छ, जुन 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 विषयलाई हिट गरेको छ त्यो विषय नारामा होइन, संवेदनाको तहबाट आएको छ। यही पङ्क्ति नै साेवितामाथिको राम्रो न्याय हुन्छ भन्ने मलाई लाग्छ। मैले यति भने बहिनी, धेरै धेरै माया, आशीर्वाद र सुन्दर भविष्यको कामना गर्छु। र समारोहहरूमा एकदमै राम्रो छ भन्नुभन्दा पनि त्यसको भित्र जानु जरुरी छ। र यो जो लेखेकी छौ तर तिमीमाथि खतरा के छ भने धेरै राम्रा लेखकहरू पहिलो किताब राम्रो आएर दोस्रो किताबमा टुङ्गिएको मैले देखेको छु। मेरै भन्नु यति छ बहिनी, दोस्रो पुस्तकमा आउँदा योभन्दा कमजोर भएर फेरि विमोचनमा नजाउँ भन्ने दिन नआओस्, अब त्यो किताब पनि पढ्न पाए हुन्थ्यो भन्ने होस्, यो आग्रह राखेर बिदा माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नवराज दाई। एउटा उद्घोषक मात्र नभएर बुलबुलका प्रकाशक भएको हैसियतमा एउटा ठुलो गरुङको भारी बिसाए जस्तो लागेको छ मलाई। उहाँले नबोलुन्जेल के हो कसो हो जस्तो छु।
यस पुस्तक लोकार्पण समारोहकी आदरणीय सभाध्यक्ष महोदय, अरू अरू कार्यक्रममा जाँदाखेरि लेखक लेखिकालाई आजका नायक या नायिका भन्थ्यौँ, तर आजका समारोहका केन्द्रबिन्दु यो पुस्तककी लेखिका ज्यू, मानवाधिकार आयोगकी आदरणीय माननीय सदस्यज्यू, बस्नेतज्यू, दलित आयोगका पूर्व उपाध्यक्षज्यू र अन्तमा नवराजजी। अब उहाँले आफ्नो नवराजजीले आफ्नो भाषणले तपाईँहरू सबैलाई मन्त्रमुग्ध गरिदिनु भयो। उहाँको विद्वताको म पनि कायल छु।
तर उहाँपछि मलाई बोल्न बोलाउनु भएको छ, यो अलि अन्याय भयो कि, किनकि त्यति मिठो प्रवचन म गर्न सक्दिनँ। र तैपनि म आज खुसी यो मानेमा छु कि यो के अरे बुलबुल होइन, बुलबुल प्रकाशनबाट प्रकाशित एउटा उपन्यास जसले समाजलाई न्यायपूर्ण र भातृत्व भाव भएको समाज, आपसमा भाव भाइचारा र प्रेम भएको समाजको निर्माणको लागि केही सन्देश दिएको छ। त्यो उपन्यासको लोकार्पण समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। आयोजक वर्गहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तकमा उहाँले पहिला पनि यो कुरा उठिसकेको छ, बहुत सुन्दर शब्दावलीमा आफ्नो जीवन साथीलाई यो पुस्तक समर्पित गर्नुभएको छ र आज हामीहरू यहाँ बसेर उहाँको पुस्तकको लोकार्पण भएको छ र यो यसमा उपस्थित हुँदा मलाई साह्रै खुसी लागेको छ। अब म पुस्तक र लेखिका भन्दा बाहेक अलिकता एउटा कुरा यहाँ राख्न चाहन्छु। त्यो के भने, यता आएर मैले केही महिलाहरूका गजल, गीत, उपन्यासहरू यसो सरसर्ती हेर्ने मौका पाएँ र मलाई के लागेको छ भने कि साहित्यको लागि, साहित्य कला सङ्गीतको लागि एउटा संवेदनशील र कमलो मन हुन आवश्यक छ र त्यो हेर्ने हो भने, सरसरी किसिमले हेर्ने हो भने महिलाहरूको मन संवेदनशील हुन्छ, कमलो पनि हुन्छ। र यसकारण मैले जति पनि महिलाहरूको कृतिहरू पढेँ त्यसबाट म प्रभावित भएको छु र एक किसिमले फ्यान जस्तै उहाँहरूको अरू कृति पनि म पढौँ भन्ने मलाई मन लागेको छ। फेरि नवराजे भन्नु होला यो फेरि यो के अरे यसलाई बोर्ड चाहिए हो कि के हो, फेरि उचाल्न थाल्यो, तर त्यस्तो के होइन। म यो एकदम आफ्नो कन्भिक्सनको साथ यो कुरा के राखिराखेको छु भने कि मलाई एक कुरामा के विश्वस्त छु भने आउना दिनहरूमा, आउने समयमा साहित्यिक कला र सङ्गीतको फाँटमा हाम्रा महिलाहरूको बढी दाबी हुनेछ भन्ने कुरामा म प्रष्ट छु। अब यो फेरि म बोर्ड माइकोलाई भन्नु लागेको होइन, किनकि मेरो कन्भिक्सनको कुरा हो। र त्यो बेला पुरुषहरू पछाडि हौँ भने हामीले अचम्म मान्नुपर्ने छैन र हामीले त्यसलाई सहज रूपले स्वीकार गरेर खुसी हुनुपर्छ भन्ने पनि मलाई लागेको छ। त्यसपछि अनेकौँ चलचित्रमा अभिनय गरेपछि उहाँ स्वतः नै नायिका हुन्। हामीले आज उहाँलाई नायिका भनिराख्नु पर्दैन र उहाँको परिचय कतै हामीले दिइरहनु पर्दैन। उहाँ स्वतः नै परिचिता र स्वतः नै नायिका हुनुहुन्छ र साथै एउटा बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ। उहाँले मैले थाहा पाएअनुसार दर्शनशास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएको छ। उता आध्यात्मिक चेत पनि मलाई थाहा छैन, पहिला उहाँले आफ्नो श्रीमानलाई ओशोतिर लैजानुभयो कि श्रीमानले उहाँलाई लैजानुभयो, तर जे भए पनि आध्यात्मिक चेत पनि उहाँमा छ। र ओशोको बारेमा फेरि विषयान्तर हुन्छ, तर मलाई धेरै कुरा थाहा पनि छैन। म त्यो शिष्यको लाइनमा पनि हुने सौभाग्य पाएन। तर उनले पाखण्डको विरुद्ध र एउटा सत्यलाई नामो किसिमले राखिदिने जो यो एउटा परिपाटी चलाएका छन्, मलाई लाग्छ उहाँका शिष्यहरू पनि त्यसलाई ग्रहण गरेर नै अगाडि बढ्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। यी सब प्रभावहरूले गर्दाखेरि उहाँको यो कृति लोकप्रिय हुनेछ र सफल हुनेछ भन्ने मलाई लागेको छ। उहाँ पहिलोचोटि नै साहित्यमा पनि कृति लिएर आउनुभयो र मैले भनेअनुसार अब हामीहरू जो अलिअलि कलम चलाउँछौँ हामीले सावधान हुनुपर्ने बेला जस्तो मलाई लाग्छ। र ठिक छ, मेरो शुभकामना छ त्यसमा। उहाँ अगाडि बढेपछि म खुसी हुनेछु, धेरै धेरै खुसी हुनेछु र अरू साहित्यकार साथीहरू, कलाकार साथीहरू पनि खुसी हुनुहुनेछ भन्ने मलाई लाग्छ। अब पुस्तकबारे मैले के समीक्षा गर्छु भन्ने यहाँहरूले आशा पनि गर्नुभएको छैन र म त्यो सामर्थ्य पनि ममा छैन। म खालि के भन्न चाहन्छु भने यसमा ग्रामीण परिवेश छ। हामीहरू जति पनि अहिले काठमाडौँमा छौँ, धेरैजसो ग्रामीण परिवेशमा नै बाँचेका मान्छेहरूका सन्तानहरू छौँ, आफू पनि छौँ। र एउटा के भन्ने त्यसलाई अब नेपालीमा यस्तो नोस्टेल्जिया भन्छ नि, नोस्टेल्जिया, एउटा ग्रामीण परिवेश भनेपछि हामीहरू त्यसलाई धेरै धेरै मन पराउँछौँ, धेरै सम्झनाहरू त्यसमा गाँसेर हाम्रो धेरै सम्झनाहरू आउँछन् र ग्रामीण परिवेश छ। र त्यसको साथसाथ समाजमा जो भेदभावहरू छ त्यसको पनि जिकिर गरेको छ र एक किसिमले सङ्घर्षको कथा यो उपन्यासमा छ भन्ने मलाई लाग्छ र यसकारण पनि यो लोकप्रिय हुनेछ र जनताको माझमा यसले निकै पपुलरिटी पाउनेछ भन्ने कुरामा म विश्वस्त छु। अन्तमा एक कुरा अझ म एक कुरा के राख्छु भने मैले यो कभरमा पढेँ यसो सरसर्ती, बिहा भइसकेको छन्, युवती छन्, तर उनको प्रेम प्रसङ्ग कतै अन्त चलिरहेको छ। यो सन्दर्भ के हो भने वास्तवमा कथा र उपन्यासहरू यी मानसिक द्वन्द्वकै कारण, पात्रको मानसिक द्वन्द्वकै कारण ती कथा उपन्यासहरू सफल हुन्छन्। यो मानसिक द्वन्द्वले पात्रहरूलाई एउटा अगाडि बढाउँदै एउटा क्लाइमेक्समा पुर्याउँछ, तर त्यो क्लाइमेक्समा पुगेपछि जे हुन्छ त्यो पढेर पाठकहरू धेरैहरू आ क्या गजब।
हार्दिक धन्यवाद आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा साहित्यकार लोकेन्द्रबहादुर चन्दज्यूलाई। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। आजको नायिका भनिरहन नमिल्ने भयो। आजको कार्यक्रमको आकर्षण साेविता सिम्खडाजी, जो यो पुस्तकका लेखक पनि हुनुहुन्छ, उहाँलाई आफ्नो विचार, आफ्ना शब्दहरू राख्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद भाइ। आदरणीय सभापति महोदय, मेरो हजुरआमा, मलाई जन्म मेरो आमाले दिनुभयो, मेरो बुवाले मलाई कर्म दिनुभयो, तर मलाई मेरो हजुरआमाले हुर्काउनु भयो। त्यसकारण पनि मेरो जीवनमा हजुरआमा एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। मेरो जीवनको आज महत्त्वपूर्ण दिन मेरो हजुरआमालाई सभापति बनाएर म यसरी यो मञ्चमा उभिरहँदा म आफूलाई गर्व महसुस गरिरहेको छु। आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, यहाँ उपस्थित पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो सप्रेम नमन। भनिन्छ जब लेखक बोल्न थाल्छ तब लेखक लेखक रहँदैन। त्यही भएर जीवन एउटा शब्द हो, लेखिएका कोरिएका शब्द, तर पनि सूत्रबद्ध प्रणालीमा हामी बोल्नुपर्ने हुन्छ। म यति बेला सबैभन्दा पहिले सम्झन चाहन्छु मेरो आफ्नै जिन्दगीलाई, मेरो आफ्नो जीवनलाई। जो जीवन अनिश्चित छ, जीवन जो भाषामा तैरिरहन्छ, अनेक तरङ्गहरूमा डुब्दै पौडी खेल्दै रहिरहन्छन्, हो मलाई त्यही जीवनले यो लेख्न बाध्य बनायो, मलाई लेख्न प्रेरणा दियो।
चलचित्रका पर्दामा सौन्दर्यको परिभाषा विभिन्न खालका हुन्छन्। मैले चलचित्रमा काम गरेँ र विभिन्न परिभाषा विभिन्न कोणबाट मैले निहालेँ, तर साँच्चीकै आफ्नो निजी जिन्दगीमा भने चलचित्रको पर्दाभन्दा भिन्न हुन्छ। वास्तविक पर्दामा यही सौन्दर्यको भोगाई बेग्लै हुन्छ। यो सौन्दर्यको कथा हो जहाँ जीवन आफैसँग बडो मजाक गरिरहेको छ। यो निराशाको कथा पनि होइन, यो आशाको सङ्घर्ष हो, आशा यात्रा हो। त्यही यात्रामा हिँड्ने जुनकिरी आज तपाईँ सामु वराङ्गनाको रूपमा उभिएकी छिन्। तपाईँ सामु वराङ्गनाको रूपमा आइपुग्दा म त केवल दर्शक मात्र भएकी छु। सौभाग्य यो हो कि वराङ्गनासँग, वराङ्गनाभित्र रहेकी जुनकिरीसँग मैले धेरै नै सहयात्रा गरेँ, जुनकिरीको सहयात्री बनेर। अब आशा छ जुनकिरीको सहयात्रामा हजुरहरूको पनि साथ हुनेछ भनेर। हजुरहरू समक्ष म एउटा दायित्व बोकेर उभिएकी छु, त्यो हो धन्यवादको दायित्व, जसले मलाई सदा हृदयमा राखेर सदा साथ दिइरहनु भएको छ। ती नामहरू मेरो लागि केवल नाम नभएर मेरो अस्तित्व हुन् र मलाई थाहा छ उहाँहरूलाई मेरो धन्यवादको कुनै शब्दले सम्मान गरिरहनु पर्दैन र खादा र सर्टिफिकेट दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। जुन नामहरू मैले उच्चारण गर्दा खुसी हुनुहुनेछ, जुन नामहरू मैले उच्चारण गर्दा दुखी हुनुहुनेछ, त्यो त केवल स्वार्थ मात्र हो। त्यसकारण स्वार्थको पात्र म बन्न चाहन्न। जसले त्यसबाट केही अपेक्षा गरेको हुन्छ त्यसबाट निस्किने रिजल्ट पनि त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। त्यसकारण एकमुष्ट जति पनि महानुभावहरू यहाँ आइदिनु भयो, मलाई हौसला बढाइदिनु भयो, मलाई प्रेरणा दिइरहनु भयो, उहाँहरूलाई एकमुष्ट सम्झन चाहन्छु र भन्न चाहन्छु मेरो सप्रेम नमन। यति भन्दै मसँग भन्ने धेरै शब्दहरू थिए, मैले सक्दो कोरेको छु, मेरो भन्नुमा पनि मैले राखेको छु। त्यसकारण केही भन्नुभन्दा मेरो किताब पढेर मलाई बुझ्नुहुनेछ र नजिकबाट महसुस गर्नुहुनेछ भन्ने आशा राख्दै बुलबुल पब्लिकेसन, म साेविता सिम्खडा बिदा हुन चाहन्छु। नमस्कार।
आजको मुख्य आकर्षण भने मैले नायिका दोहोऱ्याइन। उहाँको मन्तव्यसँगै मैले एकछिन अगाडि उहाँ बोल्न सुरु गर्दा हजुरआमा पठा पुगेको थिएँ म। उहाँ चाहिँ आजको सभापति हुनुहुन्छ। कार्यक्रम बन्द गरौँ भन्दा गर्नुहोस् भनेर मलाई अनुमति दिनुभएको छ। कार्यक्रम मैले बन्द गर्दा गर्दै एकपटक अनुरोध गर्दछु, बुलबुलको 27औं पुस्तक सोभिताको पहिलो उपन्यास वराङ्गना बजारमा आएको छ र बाहिर हामीले स्टलमा राखेका छौँ। आज 200 रुपियाँमा लिन पाइन्छ। पढेर उहाँलाई फिडब्याक दिनको लागि त्यहाँ विभिन्न ठेगानाहरू पनि लेखिएको छ, उहाँको इमेल, फेसबुकहरू सबै खुलाइएको छ। यसमा हेरेर प्रोत्साहन दिनुहुन अनुरोध गर्दै आजको कार्यक्रममा आउनुहुने सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथिहरू र हाम्रो दर्शक दीर्घामा बस्ने सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद भन्दै म आजको कार्यक्रम सञ्चालक अच्युत घिमिरे। म विशेष असाध्यै धेरै मन परिरहेको छ मलाई अघिदेखि बजिरहेको यो धुन। म वृक्षशिला समूहका अर्जुन बाबु, अचल केसी, नवराज पाण्डे राजा, भक्तबहादुर बुढाथोकी लगायत यो हल व्यवस्थापनमा सहयोग गर्ने नेपाल पर्यटन बोर्ड र विशेष गरी हामीलाई पर्यटन बोर्डभित्रकै कर्मचारी साथीहरूको पनि ठुलो सहयोग छ। अघिदेखि साउन्डमा असाध्यै मिठो संयोजन गरिदिइरहनु भएको छ। सबैलाई हार्दिक धन्यवाद भन्दै बाहिर चियापान कार्यक्रममा सँगै बसेर पुस्तकबारे कुरा गरौँ भन्ने अनुरोधका साथ बिदा हुन्छु। नमस्कार।
Thank you.